बिचरा भुन्टी आफ्नो श्रीमानलाई कति धेरै माया र विश्वास गर्थिन्, तर आज आएर श्रीमानले गरेको व्यवहारहरू सम्झिँदा बिचरा भुन्टीलाई भने आफ्नो श्रीमानलाई कतिखेर हुन्छ छोडिहालौँ झैँ भइसके। उनीहरूको मानसिक टर्चर दिने कामले गर्दा आज भुन्टीलाई धेरै ठुला ठुला समस्या हुनबाट कसैले रोक्न सकेको छैन। बिचरा भुन्टीलाई ठुला ठुला अब समस्याहरू आउनुका साथसाथै बिचरा भुन्टीका कुरा कसैले नपत्याउने दिन आइसकेका छन्। बिचरा भुन्टीलाई यति धेरै बदनाम गरिँदैछ कि सायदै भुन्टीले गर्दै नगरेका कामहरूको सारा आरोप जति सबै भुन्टीलाई नै लागिरहेको छ। बिचरा भुन्टी आफ्नो परिवारलाई जसरी हुन्छ सहज र मिलेको हेर्न चाहन्थिन्, तर के गर्ने, सारा परिवारै मिलेर भुन्टीलाई एक्लो बनाउँदै भुन्टीलाई जेल हाल्नेसम्म प्लान बनाउने ती परिवारले भुन्टी जस्तो बुहारीको माया र त्यागलाई कहिले बुझेन। बिचरा भुन्टी सदाबहार उनीहरूकै पक्षमा, उनीहरूकै मायामा, उनीहरूकै न्यायका लागि लडिरहेकी थिइन्। बिचरा भुन्टीले जति नै यातना पाए पनि काहीँ गएर कहिले पनि घरबाट बाहिर निस्किएर मलाई परिवारले यस्तो गर्यो र उस्तो गर्यो भनेको काहीँ सुनिएको पनि थिएन र गरेकी पनि थिएन। यतिसम्म दुःख पाउँदा पनि इमान्दार बनेर बसेकी भुन्टीमाथि दिनदिनै यिनीहरूको यातनाले भने चरम पार गरिसकेको छ। अब यिनीहरूको पर्दाफास हुनका लागि केही समय मात्र बाँकी छ। यथार्थ कुरा भुन्टीले थाहा पाइसकेकी छिन्। कहाँबाट कसले परिचालन गरिरहेको छ र कहाँबाट कसले यो हल्ला फैलाइरहेको छ र कसले हाम्रो परिवारको बदनाम गर्न खोजिरहेको छ भन्ने कुरा यथार्थ भुन्टीले थाहा पाइसकेकी छिन्। तर वास्तविकता बुझ्दै नबुझी एक्कासी भुन्टीमाथि खनिनेहरूको भने अब लजावस्त दिन हुनेछ, यानि कि लजाउनु पर्ने र भुन्टीको नजर भुन्टीको अगाडि पर्दा नजर झुकाउनु पर्ने दिनहरू आउने पक्कै छन्। किनकि जसले गलत गर्छ उसैले सजाय पाउने हो, जो निर्दोष छ ऊ सदाबहार निर्दोषै हुन्छ भन्ने कुरा साँच्चीकै हो रहेछ। जसरी हुन्छ भुन्टीले सारा कुरा भने पत्ता लाउन आँटेकी छिन्। अब सारा कुरा पत्ता लगाइसकेपछि भने भुन्टीले यतिकै भने कसैलाई पनि छोड्दिन, किनकि जबसम्म भुन्टीलाई दिएको यातनाले भुन्टीले पाएको टर्चर र श्रीमानको अपहेलना र परिवारको तिरस्कारबाट भुन्टीले धेरै कुरा सिकिसकेकी छिन्। अब भुन्टीलाई भने कसरी कोसँग लड्नुपर्छ भन्ने कुराको यथार्थ ज्ञान भने भइसकेको छ। अब भुन्टीले भने कसैलाई छोड्नेवाला भने छैनन्। पराईले जति कुरा काटे पनि आफ्नाले कुरा कहिले नकाटुन् भन्थे, साँच्चीकै हो रहेछ। पराईले त कुरा काट्थे काट्थे सारा नन्द भाउजू, नन्द देवर र सासू त लाग्थे लाग्थे, अहिले आएर भूपेन्द्रसम्म पनि भुन्टीको पछि लागेर भुन्टीलाई धेरै ठुलो तनावहरू भने भइरहेको छ। तर वास्तविकता के हो भन्ने कुरा भुन्टीले भने थाहा पाइसकेकी छिन्। तर अब भुन्टीले त्यो मान्छेलाई पनि त्यत्तिकै छोड्छिन् जस्तो लाग्दैन, किनकि भुन्टीले आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्नु परिरहेको छ। यो अवस्थामा अब भुन्टीले भने त्यो मान्छेलाई कस्तो खालको सजाय दिन्छन् होला त? त्यो मान्छेको कारणले गर्दा भुन्टीका सारा परिवारले भुन्टीलाई कस्तो तरिकाले हेपे र कतिसम्म दुःख दिए भन्ने कुरा त तपाईँ हामीले देखेकै छौँ। तर अब भुन्टीलाई भने त्यो मान्छेबाट कसरी सारा कुरा खोल्ने र भुन्टी निर्दोष हुने भन्ने कुरा भने एकदमै दुःखदायी र अप्ठ्यारो अवस्थामा छ। तर भुन्टीले पनि त्यति सजिलै भने त्यो मान्छेलाई छोड्दिनन्। पहिला पनि एकचोटि वार्निङ दिएकै थिइन्, अबदेखि मेरो परिवारको बारेमा खेदो खनिस र खैरो खनिस भने तँलाई म त्यत्तिकै छाड्दिनसम्म भनेकी थिइन्।